इन्डियाले परराष्ट्र मन्त्री आरजु मार्फत दिन खोजेको संकेत र सन्देश के हो? उनी इन्डिया भ्रमणमा जानुअघि जसरी अमेरिका र इन्डियाको सक्रियता बढेको थियो, अहिले उनी नेपालमा फर्किसकेपछि चीनको सक्रियता बढेको छ। यसको संकेत के हो? पछिल्ला विकसित राजनीतिक घटनाक्रमहरूले के संकेत गर्छ नेपालको अबको राजनीतिक कोर्स गन्तव्यको विषयमा विभिन्न कोणबाट विश्लेषण र अनुमानहरू बाहिर आइरहेका छन्। नेपालको अबको राजनीतिक कोर्स ठ्याक्कै कुन बाटोमा जाँदैछ, यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, जलस्रोत विज्ञ पनि हुनुहुन्छ, विश्व भू राजनीतिका अध्येता जानकार हुनुहुन्छ दिपक ज्ञवाली, उहाँसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
जय होस्।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको इन्डिया भ्रमण निकै चर्चाको विषय बन्यो। उनी इन्डिया भ्रमण गर्दै गर्दाखेरि नेपालभित्र सरकार परिवर्तनसम्मको कुराहरू चलिरहेको छ। इन्डियाले पनि निकै महत्त्व दिएको जस्तो देखिएको छ र खास गरी इन्डियाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन पराएको छैन, सरकार परिवर्तन गर्न चाहन्छ भन्ने खालको हल्ला छ। आरजु राणाको इन्डिया भ्रमणलाई कसरी हेर्ने, यो भ्रमणको खास उद्देश्य र सङ्केत कसरी हेर्न सकिन्छ?
यहाँ अचानक चाहिँ नि यसरी उहाँ जाँदा फेरि उहाँ स्वास्थ्य उपचारको लागि गएको र उहाँलाई अस्पतालको चाहिँ नि त्यो उ गर्ने बेलामा भारत सरकारले नै उहाँलाई चाहिँ नि उसमा राखेको छ, त्यो सेरेटन होटलमा, होइन है। अब यसले के मेसेज दियो भनेदेखि चाहिँ नि पहिलो कुरो त यो कतिको औपचारिक हो र कतिको पर्सनल हो, व्यक्तिगत। दोस्रो कुरो चाहिँ के दियो भने यसले त अरू बाँकी भेटघाट पनि औपचारिक भन्दा पनि व्यक्तिगत हो कि, पहिलो कुरो त्यो आयो। दोस्रो कुरो के आयो भनेदेखि चाहिँ नि भारत सरकार झलनाथ खनाललाई सम्झिनुहुन्छ, कसैले नभेटेर चाहिँ नि एयरपोर्ट गइसकेका मान्छेलाई बल्ल बल्ल बोलाएर ल आइज भनेर फेरि प्रधानमन्त्री हुँदाखेरि गरेको होइन। त यसले भारतले के मेसेज दिन खोज्या हो भने मैले अनुमान गर्दाखेरि अब ओलीलाई प्रो चाइनिज भनेर भारतले हेर्छन्, भलै उनी प्रो चाइनिज होइनन्, महाकाली सन्धि पनि जिम्मा लगाएका हुन्, महाकाली पनि कन्यादान गर्ने ओली नै हुन्, होइन, यहाँ धेरै काम गरेका छन् उनले त्यस्ता है। त्यसैले म त भन्ने गरेको छु यी सब चाहिँ लोकतन्त्रका चाहिँ नि ठुला नायकीहरू लम्पसारवादी नै हुन् है। तर अहिले यहाँ खेल्नलाई चाहिँ नि त्यो ऊभित्र होइन चाहिँ नि ओलीलाई तर्साउन यो गरे हो कि है। अब कति ओली तर्सिन्छन् त्यो उनको खुट्टो कति दह्रो छ त्यो आफ्नो कथा होला है। त्यसैले यसमा चाहिँ मैले साँच्चैको काम लाग्ने कुटनीति भन्दा पनि यो चाहिँ डरलाग्दो चाहिँ नि एक किसिमको भित्र नेपालभित्र चलखेल गर्ने एउटा कुरा देखेँ। र अहिलेसम्म बाहिर आएको कुरो एउटा के भने उहाँ गएको बेलामा 260 मेगावाट हो कि कति बिजुली भारतले फेरि किन्ने नेपालको भनेर आएछ नि, होइन। यो त झन् डरलाग्दो भयो। किन? साधारण भाषामा म अर्थ नेपाल अहिले यो अफगानिस्तानलाई एकछिन नलिने हो भने दक्षिण एसियामा प्रति व्यक्ति विद्युत खपत गर्ने तन्निम भगत सबभन्दा तल्लो राष्ट्र हो। हाम्रो करिब 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत छ। बङ्गलादेशको 2 गुणा बढी छ हाम्रोभन्दा, बङ्गलादेशको है, र भारतको 4 गुणा बढी छ, 1200 छ।
हजुर हजुर।
भुटानको कुरै नगरौँ। अब विद्युत भने त हाम्रो खपत बढाए पो हामी अब सिङ्गापुर बनाउनु नेपाललाई भन्छ नि, सिङ्गापुरको खपत कति छ थाहा छ? नेपाल त्यहाँ पुग्नलाई अहिले भएको खपतलाई 30 गुणा बढाउनुपर्छ सिङ्गापुर नेपाल बनाउने हो भने है। त भनेपछि हामी त्यहाँ चाहिँ भारतले यो बिजुली किनिदिने भयो भनेर सब यहाँ पत्रिकामा पनि नाचेर ओहो के किन भयो भने यो त नेपालको स्रोत दोहन, नेपाललाई को उपनिवेशीकरण। उपनिवेश भने त्यहाँ सिपाही आएर बस्ने होइन क्या, होइन। उपनिवेश भनेको अर्थराजनीतिक रूपमा के हो भने तपाईँलाई उत्पादक जन्य व्यवस्था तपाईँको बनाउनुभन्दा तपाईँलाई चाहिँ प्राकृतिक स्रोत निर्यात गरेर तपाईँलाई आश्रित बनाउनु, डिपेन्डेन्सिया भन्ने थ्योरी नै छ है, डिपेन्डेन्ट बनाउनु।
हजुर हजुर।
किनभने प्राकृतिक स्रोत उता गएपछि फ्याक्ट्री उता खुल्छ, बिजुली उता गएपछि यहाँ खुल्दैन नि, अनि हाम्रो मान्छे उतै गएर उहीँ सलापसाप गर्ने हो होइन। अनि उता उत्पादन भएको वस्तु अनि हामीले यहाँ किन्नुपर्ने हुन्छ। यहाँ फ्याक्ट्री खुले पो यहाँको उत्पादन हामीले खपत गर्थ्यौँ होइन? त यो उपनिवेशीकरण हो कि यो, होइन? त 260 कति मेगावाट चाहिँ नि अब उहाँ गएको बेलामा भारतले किन्ने भनेर भन्यो, ओहो कत्रो सदाशयता, कत्रो ठुलो भन्यो, तर भित्री यसको मकसद के हो? नेपालको उपनिवेशीकरण हो यो, है। त्यसमा अर्को नराम्रो चाहिँ नि खुड्किलो हो। अब मैले जान्न चाहेको उहाँ आरजुजी जानुभयो होइन, उहाँले के भन्नुहुन्छ?
हजुर हजुर।
अब संयुक्त वक्तव्य त छँदै छैन होइन, तर मैले यो गरेँ ऊ गरेँ भन्नु होला, अब त्यो त भन्नु त पऱ्यो उहाँले होइन, कहीँ त भन्नुपर्छ, संसदमा भन्नु होला, कहीँ भन्नु होला, थाहा छैन है। अच्छा, सोध्नुपर्ने प्रश्न के हो भने त्यो इपिजीको रिपोर्ट के भयो? मोदीजीलाई उहाँले सोध्नुभयो कि भएन? किन त्यत्रो हाम्रा विज्ञ उताका विज्ञ बसेर बनाएको रिपोर्ट अहिले भारतले त्यसलाई मोदीले एक्सेप्ट नगरेर त्यो भनौँ लन्ठेर बसिरहेको छ त्यो त त्यसलाई टुङ्गो त पुऱ्याउनु पऱ्यो नि, एउटा स्वस्थ सम्बन्ध विकास हुने हो भने। त्यो बारे उहाँले उठाउनु भयो कि भएन मोदीजीसँग, र मोदीजीले के जवाफ दिनुभयो? पहिले त उहाँले उठाउनु भयो कि भएन? नउठाइकन त उसले जवाफै दिने कुरो भएन पहिलो।
एउटा स्वतन्त्र राष्ट्रको हिसाबले चाहिँ परराष्ट्र मन्त्रीको हैसियतले उनी इन्डिया भ्रमण गएका हुन् भन्ने हिसाबले बुझ्न सकिन्छ। तर नेपालभित्र अहिले एउटा एक प्रकारको मान्यता त्यो नेताहरूले नै, नेताहरूको गतिविधिकै कारणले गर्दा नेपाली जनताले चाहिँ कसरी बुझ्छन् भने आरजु राणा देउवा इन्डिया गइन्, अब के लम्पसार हुनको लागि गइन्, के बुझाउने हुन्, यसरी बुझ्छन् कि अथवा के सेवा गर्नको निमित्त गइन्।
होइन, त्यो शङ्का गर्ने त राजनीतिमा शङ्का भन्ने गरिन्छ हेर्नुहोस् होइन। कारण किन भनेदेखि चाहिँ नि नेताहरूले गर्ने चाहिँ राजनीति होइन, त्यो एकदम ल्याप्चे लागेको कागज उहाँ चाहिँ के अरे त्यो पालिका नगरपालिकामा सदर गरेर त्यहाँ उ गरेको त्यहाँ आउँदैन क्या, त्यस्तो त्यो भित्रभित्र गोप्य रूपमै कति कुरा गरिन्छ, त्यसैले त्यो शङ्का ठाउँ छ। तर मैले भन्न खोजेँ अहिले पहिले त इपिजी रिपोर्टबारे उहाँले उठाउनु भयो कि भएन प्रश्न, त्यो त मुख्य एउटा बुँदा बसिरहेछ नि अहिले है।
त्यो त नेपालका कुनै पनि नेताले उठाउन सक्ने हैसियत राख्लान् र?
होइन होइन होइन, उहाँ त परराष्ट्र मन्त्री हो, यो त दुई देश बीच बनेको उच्चस्तरीय चाहिँ नि एउटा परराष्ट्रको संयन्त्र न हो यो। दुई देशको सम्बन्ध कस्तो हुनुपर्छ, 1950 सन्धिलाई के गर्ने कसो गर्ने भन्ने त्यत्र दुई देशका विज्ञहरू बसेर बनाएको एमिनेन्ट पर्सन्स ग्रुप भन्ने चाहिँ इपिजी रिपोर्ट भन्ने हो।
हजुर हजुर।
त्यसबारे उहाँले उठाउनु भयो कि भएन? उठाउनु भएन भनेदेखि त उहाँले त लम्पसार काम गर्नुभयो होइन, पहिलो कुरा। दोस्रो कुरा चुच्चे नक्साबारे उहाँले उठाउनु भयो कि भएन प्रश्न, त्यो पनि त सोध्नु पर्ने, हाम्रो त संविधानमा छ, त्यो संविधानमा राख्ने उहाँहरू पनि हो होइन। यसलाई कूटनीतिक तौरबाट हल गर्नुपर्ने विषयलाई होइन एक किसिमले मलाई सोध्नुहुन्छ भने उत्ताउलो ढङ्गले चाहिँ गर्नुभयो उहाँले, ओलीजीले, उहाँले सबैले गरे हुन्, सबैले आखिर त्यो संविधानमा राख्ने त दुई तिहाई बहुमत चाहिन्थ्यो, राखे नि त उहाँहरूले। त यसबारे अब भारतीय सैनिक त्यहाँबाट हट्ने बारे उहाँले जयशङ्कर र मोदीजीसँग कुरा उठाउनु भयो कि भएन, त्यो पनि सोध्नु पर्यो होइन। त्यसपछि हाम्रा यावत अरू चाहिने समस्याहरू छन्, बोर्डरमा अरू पनि छ, सुस्ता फुस्ता के के पनि छन् होइन, थुप्रो चाहिने होइन समस्याहरू।
हजुर हजुर।
त्यसपछि हाम्रा विकासमा चाहिँ नि अहिले अवरोध आएका धेरै कुरा छन्, जस्तै उदाहरण भन्ने हो भने हाम्रो खुला सिमाना छ हिसाबले भारतीय पनि यहाँ आएर काम गर्न सक्छन्, नेपाली पनि उता गएर काम गर्न सक्छन्। तर नेपालीलाई उता काम गर्न अहिले चाहिँ झन् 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 गाह्रो भएको छ। पहिलो कुरो त मोदीको नोटबन्दीले अहिलेसम्म भारू रूप चाहिँ राष्ट्र ब्याङ्कमा समेत थन्किया छ, त्यो साधारण कमाएर ल्याउने नेपालीले चाहिँ ल्याएको पैसा पनि कागजको खोस्टो भएको छ। ए बाबु कमसेकम राष्ट्र ब्याङ्कमा थन्किया पैसा बारे के गर्ने भन्ने उहाँले उठाउनु भयो कि भएन यो प्रश्न यहाँ आयो नि होइन। त्यस्तै चाहिँ नि अहिले नेपालीहरूलाई त्यहाँ काम गर्नलाई त्यहाँ एउटा सिम कार्ड हामी पाउँदैनौँ यार। अहिले भारत जानुभयो भने तपाईँ यहाँ त जो आए पनि सिम कार्ड तपाईँ यहाँ बाटो बाटोमा गली गलीमा पाइन्छ हो कि होइन, होइन है।
हजुर हजुर।
अहिले नेपालीले गयो भने अरू विदेशीले पाउँछ, किनभने उनीहरूको भिजा देखा भन्छ, भिजा देखाए कहिले आयो इन्डिया भने अनि सिम कार्ड पाउँछ। नेपालीको त अब भिजा चाहिँदैन, तर हामीले सिम कार्ड त्यसमा पाउँछ कि आधार कार्ड देखा भन्छ, अब आधार कार्ड कसरी देखाउनु, त्यो त भारतको नागरिकता जस्तो हो, त्यो हामीसित हुँदैन होइन। त यसबारे यो कठिनाइबारे गरे कि गरेन, मलाई सीमाका नेपाली व्यापारीहरूले सुनाएछन्, अब त्यहाँ व्यापार गर्न इन्डियामा चाहिँ झन्झन गाह्रो पऱ्यो, किनभनेदेखि चाहिँ यस्ता यस्ता नियम ल्याएको छ भारतले 1950 सन्धि हुँदा हुँदै पनि कि यस्ता ल्याएको छन् कि नेपालमा रेजिस्टर भएका कम्पनीहरूले उता कामै गर्न नसक्ने स्थिति छ अहिले। अब यसबारे उहाँले उठाउनु भयो कि भएन प्रश्न, मैले जान्न चाहेको यो, यदि यो आएको छैन भने त सोझै शङ्का के गर्न सकिन्छ भने भारतले उहाँलाई प्रयोग गरेर अहिले ओलीलाई तर्साउने, प्रचण्डलाई तर्साउने, कस कसलाई तर्साउने हो होइन, होइन त्योमा उहाँ प्रयोग हुनुभयो भन्ने एउटा चाहिँ नि शङ्का गर्ने बलियो आधार आउँछ।
नेपालका नेताहरू मन्त्रीहरू इन्डिया भ्रमणमा जानु पाउँदा चाहिँ उनीहरू खुसी हुन्छन्। तर इन्डियाको खास गरी इन्डियाले नेपालप्रति हेर्ने दृष्टिकोण र आजसम्म जति पनि उसले व्यवहार गर्दै आएको छ, जति पनि नेपालका प्राकृतिक स्रोतहरू नदीनालाहरू कब्जा गर्दै आएको छ, यसपटकको डाक्टर आरजु राणाको भ्रमणको भित्री इन्डियाको तर्फबाट चाहिँ उसको भित्री मकसद के देखिन्छ? नेपाललाई कसरी अगाडि बढाउने, कसरी कन्ट्रोल गर्ने, अथवा अहिलेको यो विश्वको परिस्थितिलाई हेरेर इन्डियाको मकसद के देखिन्छ?
होइन, यो त यो मेरो क्षेत्र हो, नेपाल भन्ने देश चाहिँ नि मेरै अन्तर्गत हुनुपर्छ, छिमेकी मेरै अन्तर्गत हुनुपर्छ भने अब बङ्गलादेशको कुरोमा एकछिनमा आउला, श्रीलङ्काकोमा आउला, अहिले मल्दिभ्सकोमा आउला होइन भन्ने त्यो मकसद अन्तर्गत यहाँका लम्पसारवादी नेताहरूलाई खेलाएर होइन चाहिँ नि झन् झन् नेपालको अर्थतन्त्रलाई भारतप्रति आश्रित गराएर एउटा चाहिँ नव उपनिवेशी होइन अर्थ राजनीति सञ्चालन गरेको देखिन्छ।
हजुर
त्यसमा हाम्रा नेताहरू कस्तो भने व्यक्ति आफूलाई मात्रै हेर्ने भए, आफ्नो पार्टीलाई मात्रै हेर्ने भए, आफ्नो आसेपासेलाई मात्रै हेर्ने भए, नेपाललाई हेर्ने भन्ने महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र छोडेर गएन नि, हसिना भाइ जस्तो त राजा वीर ज्ञानेन्द्र भागेर गएन नि, हिँडे बसेका छन् होइन।
हजुर हजुर।
त भनेपछि नेपालमुखी, नेपाललाई हेरेर नेपाललाई माया गरेर नीति चलाउने चाहिँ यिनीहरूमा देखिएन। अब त्यस्तोमा भारतले खेल्छ, अमेरिकनले पनि खेल्छ। अब त्यहाँ एमसिसी र एमसिसीको त अहिले चलिरहेछ फेरि यहाँ अर्को समस्या होइन।
अप्रत्यक्ष रूपमा चाहिँ नेपाल उनीहरूकै कन्ट्रोलमा छ, तर अझ यसको आर्थिक हैसियतलाई कसरी गिराउन सकिन्छ र एउटा औपनिवेशिक जस्तो कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो नै दृष्टिकोण देखिन्छ।
त्यही देखिन्छ। अब तपाईँले उठाइहाल्नुभयो भनौँ न, अब मैले भनेको त्यो लिस्टमा महाकाली सन्धि एक पाइला अगाडि बढाएको छैन, 27 वर्ष भयो। आरजूजीकै श्रीमान शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो पास हुँदाखेरि, ओलीजी र माधव नेपालजी उहाँहरू विपक्षी नेता, विपक्षीको हैसियतले त्यसलाई क्रिटिसाइज गर्नु सट्टा उहाँहरू त झन् चाहिँ नि ए 1 खरब 20 अरब आउँछ अरे यताउता भनेर झन् सत्तापक्षभन्दा पनि बढी भारततर्फ चाहिँ नि लम्पसार हुनुभएको हो कि होइन उहाँहरू 27 वर्ष अगाडि। तर सन्धिमा भनेको 6 महिनामा हुने काम आजसम्म भएको छैन है, न नेपालको उसबाट न भारत। अब त्यसमा के अड्क्यो त भनेर खै यो कुरो उठ्यो कि उठेन परराष्ट्र मन्त्रीबाट होइन? कि त्यो सन्धि साइन भएको त नेपालको तर्फबाट त परराष्ट्र मन्त्रीले साइन गरेका छन् महाकाली सन्धि, त त्यो अहिले आरजूको जिम्मेवारी हो त्यो उठाउनु पर्ने होइन।
हजुर हजुर।
त के भयो त त्यहाँ प्रश्न त उठ्यो नि अब यहाँ है। त्यसैले यो चाहिँ कस्तो हो भनेदेखि 62-63देखि यो लम्पसारवादीहरूलाई चलाएर भारतले नोइडामा बसेका माओवादी, नोइडामा पालेका माओवादीहरूलाई प्रयोग गरेर र यी ठुलाहरू काङ्ग्रेस एमाले भन्ने पार्टीले नोइडा माओवादीको भरिया बनाएर 12 बुँदे मार्फत चलाएको जुन नीति हो उसको, त्यसैको एउटा चाहिँ नि निरन्तरता मात्रै हो, यो धेरै अगाडि चाहिँ छैन। त्यसैले हेरौँ संयुक्त वक्तव्य आउँछ कि आउँदैन होइन। र उहाँले उठाएका यी नेपालका अहिले जल्दा बल्दा परराष्ट्रका समस्याहरू चाहिँ नि होइन, जस्तै अर्को भन्ने हो भने अब भैरवा र पोखरा एयरपोर्ट चाहिँ नि अहिले सञ्चालनमा आएको छैन, किन भारतले रुटै दिएको छैन होइन, त्यो उठेको उठेन त। पछि उहाँले के गर्नुभयो त त्यहाँ कुरा भन्ने त प्रश्न आयो नि। भोलि चाहिँ नि अब शेरबहादुरजी चाहिँ ज्यादै उ भइसक्नुभयो अहिले होइन, अब भोलि काङ्ग्रेसको पाला आउँदाखेरि मलाई नै प्रधानमन्त्री बनाउन सपोर्ट गरेर भन्नुभयो हो कि? अब शङ्का गर्नु त जे पनि ठाउँ छ नि त यहाँ।
उहाँको गतिविधि अथवा इन्डिया भ्रमण गर्दै गर्दाखेरि हेर्ने भने तयारी पनि केही पनि देखिँदैन थियो र एउटा म परराष्ट्र मन्त्रीको हैसियतले इन्डियाको भ्रमण जाँदैछु भन्ने त्यो मनोभाव पनि देखिँदैन थियो।
र त्यस्ता जयशङ्कर रहेर मोदीलाई भेटेँ है, कति नेपाली छौ तिमीहरूले जयशङ्कर र मोदीलाई भेटे भनेर ढाक लाउनु चाहिँ नि उहाँलाई एक किसिमले त्यो लाटागाँडाहरूमाझ होइन त्यो चाहिँ उहाँ सफल हुनुभएको छ।
अब यो भ्रमणलाई विभिन्न शङ्काको घेरामा अर्को उनी इन्डिया भ्रमण जानुभन्दा अगाडि चाहिँ एकजना अमेरिकी उपमन्त्री, उनी यो स्रोत व्यवस्थापन सम्बन्धी हेर्ने व्यक्ति पनि हुन् बर्मा, उनी नेपाल आएका थिए भ्रमणमा र उनी पनि नेपालबाट सिधै दिल्ली जाने कार्यक्रम थियो। त्यस हिसाबले उनी नेपाल आएर दिल्ली जानु, आरजु पनि दिल्ली जानु, यस बिचमा केही खिचडी पाक्दैछ भन्ने कोणबाट पनि चर्चा छ।
त्यो त अब त्यो त पाक्दै होला नि, किनभने यिनीहरू त फोकटमा त आउँदैन नि यिनीहरू, हाम्रा जस्ता बोलायो भने घुम्न जाने भन्ने त हुँदैन यिनीहरूको होइन।
हजुर हजुर।
ऊ कामैमा आएको हुन्छ, एक एक मिनट गनेर आएका हुन्छन् उनीहरूले। त्यसरी अमेरिकनको यहाँ चलखेल, अब त्यसमा अब चिनियाको पनि आफ्नै चलखेल हुनेवाला छ, हेर्नुहोस् हुनु पनि थालिसकेको छ, सबैलाई थाहा छ। चिनियाहरू फरक ढङ्गले हिँड्छन् खालि अलिकति, हामी कसरी चिनिया फङ्सन गर्छ भन्ने हामी बुझ्दै बुझ्दैनौँ क्या, किन हामीले कहिले पनि त्यसलाई राम्रोसँग अध्ययन गरेका छैनौँ होइन। तपाईँलाई अहिले म भनौँ, अहिले भनौँ न अब हाम्रो भनौँ न पार्टीहरूमा चलाउनु त पार्टी गर्ने हुन्छ नि त्यहाँका नेताहरू।
हजुर
त्यहाँभित्र कन्फ्युसियसको एनालिटिक्स पढेका र बुझेका कतिजना होलान् कि त्यो नपढिकन त चिन बुझ्दै बुझिँदैन होइन। महाभारत र रामायण नपढिकन चाहिँ नि यो हाम्रो हिन्दू सभ्यता बुझिँदैन भने जस्तै है, कन्फ्युसियसको एनालिटिक्स नपढिकन हुँदैन। किनभने त्यहाँ चाहिँ नि चिनको कम्युनिस्ट पार्टी पनि त्यही सिद्धान्त अनुसार व्यवस्थापन भएको छ, कन्फ्युसियसको सिद्धान्त अनुसार होइन। त्यसले हामीले चिनमा चाहिँ चिनले के गर्छ कसो गर्छ भन्ने त्यो राम्रोसँग बुझे पनि छैन र त्यसमा खासै कसैको काम पनि भएको छैन। अब भारतसित पनि चाहिँ नि अब त्यो भनौँ, अब त्यसमा अमेरिकी थपिएको छ यहाँ, अब इन्डो पेसिफिक। अब यसमा तपाईँले भनिहाल्नुभयो, अब प्रसङ्ग अलिक फरक होला, तर यो अन्तर्राष्ट्रिय चलखेल जुन भइरहेछ है त्यो डरलाग्दो चलखेल छ।
हजुर हजुर
किनभने पहिले त भारतले भने अमेरिकाले भारतलाई नै चिन विरुद्ध र भारतले पनि के भन्ठान्यो भने अमेरिकीको बुई चढ्यो भने म चिनलाई चाहिँ नि टक्कर दिन सक्छु भन्ठाने। अर्काको बुई चढेर सकिँदैन क्या, त्यो मोदीले बल्ल बुझ्न थाले अहिले होइन। अर्काको बुई चढ्यो भने तपाईँ अर्काकै चाहिँ नि आदेश पालक हुनुहुन्छ होइन। उसले जे जे भन्छ यसो गर भने करा चिचा हात उठा भन्यो भने त्यही गर्नुपर्छ तपाईँले। चिन आफूमा आधारित स्वावलम्बी छ, परावलम्बी छैन चिन। रुस पनि परावलम्बी छैन, स्वावलम्बी छ है। त्यसैले उनीहरूले आफ्नो नीति चलाउँछन्। भारतको मोदी 1.0, पहिलो मोदी त पुरै अमेरिकाप्रति, अब अबका बार ट्रम्प सरकार भन्दै नारा लाउँदै हिँडे होइन अमेरिका होइन। अब बाइडेनले जितेपछि एकदम रातो मुख लगाएर बस्यो मोदी 2ले है। तर मोदी 3 आएपछि अहिले चाहिँ नि अमेरिकासित दरार बढिरहेको छ भारतको है। धेरै घटनाले देखायो। अब सबभन्दा पछिल्लो त यो बङ्गलादेशकै घटनाले होइन।
हजुर हजुर
अब खालि यो हसिनाले भने अनुसारको हेर्ने हो भने र भारतले नै, भारत पहिले त वाङ खाएकै हो बङ्गलादेशमा, यो उसले आशै नगरेको। कता कता चाहिँ नि भनौँ न झन्डै झन्डै चाहिँ नि हाम्रै यहाँ जस्तो के तपाईँ राति सुत्दाखेरि नेपालमा सरकार थियो, प्रचण्ड प्रधानमन्त्री सबै ठिक थियो, 12 बजे राति तपाईँ मस्त निन्द्रा भयो होला, के के चलखेल भएछ, राष्ट्रपतिको कार्यालय पनि खुलेछ, के के भएछ रात रात, बिहान 7 बजेको न्युजमा त यहाँ सरकारै गयो भने जस्तो थियो नि हाम्रो स्थिति।
हजुर हजुर
बङ्गलादेशमा पनि त्यस्तै भएछ होइन। यो त सबै चलिरहेको थियो बहुमत लिएर, त्यस्तो अब भलै विपक्षीले बहिष्कार गरेको चुनाव हो त्यहाँ होइन, जियाहरू र बङ्गलादेश नेसनल पार्टी बिएनपीले होइन। त त्यस्तोमा पनि अब भएर उनै थिइन्, उनै कन्ट्रोल सबै हुन्थ्यो। तर त्यो विद्यार्थी विरोध चाहिँ नि यसरी बढेर गएर उनी त देशैबाट भाग्नुपर्ने स्थिति आयो नि है। त्यसले भारत पनि वाङ खाएको हो त्यो बेला है।
हजुर हजुर
र खालि के भने भारत अब ठुलै राष्ट्र हो, त्यो हामीले मान्नुपर्छ। यो भेगमा त उसको वजन त ठुलो छ नि, मन पराए पनि नमन पराए पनि हामीले भारतलाई वजन त उसको ठुलो छ। त अब त्यहाँ सुरुमा वाङ खायो, अब कस्तो देखिन थाल्यो त्यहाँ भने हसिना भागेर आइन्, अब खालि भारतमा त्यहाँ बसेको त्यो दिल्लीको के अरे सैन्य बेसमा होइन। त्यसपछि अब उनी चाहिँ नि बेलायत हो कता शरण लिन्छन् भन्ने कुरा थियो होइन। तर न बेलायत न अरब मुलुक कसैले पनि उनलाई शरण दिन मानेन। अब बेलायतले नदिएको कारण भलै उनकै नातेदार उनकै बहिनीको छोरी हो कि को बेलायतको संसदमा चाहिँ सांसद छिन्, त्यतिसम्म उनको पावर छ बेलायतमा है, तैपनि उनले त्यहाँ शरण पाउन सकिन। तर भारतमा पनि अब त्यो एकचोटि हिसाब गरेछन् उनले त यो त हामीलाई त अमेरिकनले वाङ खुवाएको हो भन्ने देखियो। किनभने उनले भनेकी छन् त्यो एउटा टापु अमेरिकन सैन्य युद्धपोत राख्ने बेस बनाउनु मलाई देऊ भन्दा मैले नदिया हुनाले मलाई अपदस्थ गरियो भनियो है।
हजुर
इमरान खानले पनि यही भनेका छन्, पुटिनलाई भेटेर फर्केर आएकोमा त्यहाँ सैन्य उ गरेर इमरान खानलाई जेल हाले हुन् होइन। भनेपछि अमेरिकी चलखेल त यो दुवै ठाउँमा त राम्रैसँग देखियो नि। पाकिस्तानमा उन्जेलसम्म भारतले के पनि भन्ठाने त्यो त्यस्तै हो, पाकिस्तानी भने त्यस्तै हुन् भन्यो। तर बङ्गलादेशमा हेरे भएपछि त उनी त वाङ खाए, यो त भएन, यो त उसको त पुरै उत्तर पूर्व त्यहाँ अर्कै राज्य गठन गर्ने, बङ्गलादेशको एउटा टुक्रा, यो त्रिपुरा श्रीपुरा कतै टुक्रा झिकेर बर्माको टुक्रा झिकेर अर्कै राज्य गठन गर्ने समेत त कुरा सुने हो नि बाहिर होइन। अब नगरे पनि किन युगोस्लाभियालाई टुक्राएर त्यत्र राज्य राष्ट्र बनाइदिए होइन। पछि यहाँ अनि त्यसपछि भारत आत्तिन थाल्यो। अनि अहिले कस्तो भयो भने अलिकति अब होसमा आएपछि भारतले होइन चाहिँ नि खेलिरहेछ, यो परराष्ट्रमा खेलिन्छ यस्ता कुराहरू है। त अहिले आएर चाहिँ हसिनाले टोन फेरि शरण लिने होइन कि अब चुनाव हुनुपर्छ बङ्गलादेशमा र त्यो चुनावमा म पनि आउँछु र लड्छु भनेकी छन् नि अब त होइन।
हजुर हजुर।
भनेपछि त यसले त त्यहाँ बङ्गलादेशभित्र त अहिले त एकदम अब आयो, किन उनको त ठुलो पार्टी छ त्यहाँ।
यो कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि र बङ्गलादेशको त्यो सत्ता विद्रोह भइसकेपछि इन्डिया अलिकति आत्तिएको हो, त्यसैलाई मध्यनजर गरेर अलिकति आरजुलाई कूटनीतिक हिसाबले पनि अथवा अलिकति थ्रेटको हिसाबले पनि तिमीहरूले त्यसो गर्यौ भने यो बिचमा समाचारहरू के बाहिर आइरहेका थिए भने अमेरिकन प्रतिनिधिहरूको एउटा चाहिँ बाक्लो उपस्थिति, अर्को कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले खास गरी ओली र देउवाले चाहिँ अमेरिकालाई बाचा नै गरेको 3 महिनाभित्रमा हामी एसपीपी कार्यान्वयन गराउँछौँ भनेर त्यस हिसाबले पनि अलिकति इन्डिया तर्सिएको हो त्यसो भन्छन् नि।
हिजोसम्म एसपीपी र चाहिँ नि भनौँ न एमसिसी नै भनौँ, मोदी 1 या मोदी 2लाई पनि फाइदै थियो, किन त्यो बेला इन्डो पेसिफिक स्ट्राटेजी भनेर आएको थियो नि होइन। भनेपछि भारत पनि अमेरिकी स्ट्राटेजी अन्तर्गत चाइनालाई घेर्नलाई अमेरिकाले प्रयोग गर्ने भन्ने त्यसमा भारत सहमति नै थियो भारतको क्वाड स्वाडमा। अब आएर चाहिँ भारत अलिकति बिच्किया छ त्यहाँ होइन। अब चाहिँ नि अमेरिकनको त हुन सकिँदैन किनभने हामीलाई त खतम पार्दो रहेछ यसले भनेर होइन। अब त्यो मल्डिभ्समा जे भयो अरू ठाउँमा जे भयो त्यो सब देखेर अहिले भारत अलिकति चाहिँ सतर्क भएको छ। त्यसैले त्यो अमेरिकी खेमा अमेरिकासित भारतको दरार अहिले बढेको छ। अमेरिकी राई त्यो प्रेसहरू पनि देखिन्छ भारतमा। कसरी थाहा हुन्छ भने अमेरिकी परस्त प्रेसहरू यो सिएनएन बिबिसीहरू हेऱ्यो सुन्यो भने अब हिजोसम्म सबै ठिक थियो होइन। जुन बेला विरोध गर्छ अब मोदीलाई अमेरिकाले भिजा नदिने मुख्यमन्त्री हुँदै भने यसले जितेपछि त उसलाई सब भिजा सिजा सब दिनु मऱ्यो मान्यो होइन। त्यो यिनले परिवर्तन त 2-2 मिनटमा आफ्नो स्वार्थ हेरेर गर्छन्, त्यस्तो कुनै ठुलो कुरो होइन है। तर अब अहिले के आयो यहाँ भनेदेखि त्यो दरार कसरी बढ्यो भनेदेखि भारतको स्वार्थ त रुसबाट तेल ल्याउनु छ। हिजोसम्म युक्रेन युद्ध हुनु अगाडि भारतले 3% मात्रै तेल चाहिँ नि रुसबाट लिन्थ्यो, बाँकी खाडी मुलुकबाट ल्याउँथ्यो। अहिले भारतको 43% तेल चाहिँ नि रुसबाट आउँछ, त्यो पनि सस्तो दरमा। भारतलाई प्रशस्तै फाइदा भएको छ यसबाट। त्यसैले मोदी चाहिँ अहिले युक्रेन पुगेका छन् क्या, अनौठो छ त्यो पनि है। हवाईजहाजबाट उडेर जान मिल्दैन किन लडाइँ चलिरहेछ, रेलबाट जानेछ, 10 घन्टा लाग्दो रहेछ पोल्यान्डबाट किभसम्म जान होइन। अनि 7 घन्टा जेलेन्स्कीसँग त्यहाँ किभमा मिटिङ भएर है, र 10 घन्टा लगाएर फेरि फर्कँदैछन्। 20 घन्टा रेल सफर गरेर 7 घन्टाको मिटिङको लागि जाँदैछन्। आफूलाई अलिकति स्वतन्त्र हुँ यताउता हुँ भनेर अमेरिकनलाई खुसी पार्नलाई गएको हुनु नि, तर दरार चाहिँ बढिसकेको छ है।
हजुर हजुर
र यो बङ्गलादेशले गर्दाखेरि त झन् दरार चाहिँ बढेको चाहिँ प्रष्ट हो। त्यसैले भारतले त्यति सजिलै अमेरिकी स्वार्थमा चाहिँ जाला छैन। त्यो गर्ने बित्तिकै यहाँ एमसिसी खतम हुन्छ हेर्नुहोस्। किन एमसिसी ल्याएकै बाबुरामको भाषामा भन्ने हो भने हाम्रा बाबुराम भट्टराई नेपाललाई मर्ज गर्ने क्या भारतसित भन्थे नि बाबुराम होइन। नेपालको विद्युत प्रणाली चाहिँ भारतीय विद्युत प्रणालीमा मर्ज गर्नका लागि ल्याएको हो एमसिसी है, यो हाम्रो लागि ल्याएकै होइन यो है। त अब अहिले अब त्यो दरार आएपछि के हुन्छ भने अब त्यो भारतलाई त अहिले पनि फाइदा छ त्यो मर्ज गर्ने विद्युत प्रणाली ल्याए, तर अमेरिकनले नै गर्छ कि गर्दैन भन्ने यहाँ प्रश्न आइसक्यो। आज पनि एउटा न्युज हेरेको थिएँ, अमेरिकन एमसिसीका प्रतिनिधि पनि आएका रहेछन् यहाँ हालसालै है।
हजुर हजुर।
अब त्यहाँ चाहिँ टाइममै होला भन्ने हामीले चासो व्यक्त गरेका छौँ भन्ने के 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 अन्टसन्ट त्यहाँ कुरा छन् होइन। हिजो यो पास गर्दाखेरि यो यस्तो प्रोजेक्ट हो 5 वर्षमा त पुरै कम्प्लिट हुनुपर्ने प्रोजेक्ट, यसलाई 1 मिनट पनि पास गर्न चाहिँ त्यहाँ ढिलो गर्नुहुन्न भनेर चाहिँ पास गरे हो कि होइन? अब अहिले कुरै अगाडि बढेको छैन होइन। जग्गा अधिकरण पनि त्यस्तै हो, अब हामीलाई थाहा छैन बाबा लफडा कति हुन्छ विकास प्रोजेक्टमा होइन। त त्यसले अहिलेसम्म चाहिँ कस्तो भएको छ भने अमेरिकाबाट खासै चाहिँ एमसिसीको पैसा अहिलेसम्म आएको छैन अरे भन्ने सुन्छु म है। त्यहाँ कस्तो छ भने 50 करोड डलर अमेरिकाले दिने, 37 करोड चाहिँ नेपालले हाल्ने, 137 करोड चाहिँ 13 करोड चाहिँ नेपालले हाल्ने, 14 करोड भन्नुहोस् न होइन, नेपालले हाल्ने, 50 करोड अमेरिकनले होइन। र त्यो 13 करोड हामीले हालेकोबाट अहिले जे जे काम हुने भइरहेछ, त्यहाँ राम्रा तलब भत्ता, 5 तारे होटलमा अफिस खोलेर बस्या इत्यादि सब त्यो हाम्रो पैसाबाट भइरहेछ।
नेपालकै पैसाले भइराखेको छ, अमेरिकाले $1 पनि दिएको छैन।
अब त्यो चाहिँ उसले शोध भर्ना गर्ने, उसलाई चित्त बुझ्यो भने त्यहाँ 20वटा शर्तहरू छन् होइन। महिला अधिकारदेखि लिएर केदेखि अमेरिकन नीतिको चाहिँ जुन मूलभूत खम्बाहरू हुन् नि, स्वतन्त्र यो चाहिँ के व्यापार गर्न पाउनुपर्ने, अमेरिकी कम्पनीहरूले जग्गा किन्न पाउनुपर्ने, यस्ता छन्। जबकि हाम्रो संविधानमा लेख्ने यिनै हुन् यो समाजवाद उन्मुख भन्ने। अब समाजवाद उन्मुख भन्ने चाहिँ एकतिर भन्ने, अब एमसिसीमा पुरै चाहिँ नि के भने व्यापारवाद र चाहिँ नि यो के अरे बजारवादमा जाने भन्ने चाहिँ सही गरेका छन्। फेरि एमसिसीमा गर्ने यिनै हुन्। त्यो व्याख्यात्मक टिप्पणी गरेर कुनै अर्थ छैन कि त्यो अमेरिकाले मान्न जरुरी छैन क्या। त्यो दुई देशको त्यो कि त्यो व्याख्यात्मक टिप्पणी एमसिसीको भित्रको अभिन्न अङ्ग भनेर अमेरिकाले साइन गरेर आउनुपर्छ, गरेको छैन होइन। महाकाली सन्धिमा पनि त्यस्तै हो क्या, शोधन भनेर हालेको थियो नि त्यहाँ होइन। त्यो चाहिँ भारतले साइन गरेको छैन, त्यसको कुनै अर्थ हुँदैन। साइन जे दुई देशले साइन गरेको छ त्यो मात्रै अर्थ हुने हो होइन। त त्यसैले यहाँ चाहिँ नि अब त्यो एमसिसीको पनि अब त्यो पैसा हामीले शर्त सबै मान्यो भने नेपालले खर्च गरेको पैसा चाहिँ उसले शोध भर्ना दिने भनेपछि त नेपाललाई जकडेर राखेको छ त्यहाँ। हामी चाहिँ पैसा खर्च गर्दै जाने र अस्ति त क्यान्सल पनि गर्नु पऱ्यो, त्यो यत्रो महँगो ठेक्का भनेर त क्यान्सल गर्नु पऱ्यो नि यिनीहरूले, होइन।
हजुर हजुर
अब उसलाई मन पऱ्यो भए त्यो पनि उसले ओके भनेर पैसा दिन्थ्यो होला। अब यहाँ कस्नु पऱ्यो भनेपछि त हामी पनि मान्दैनौँ भनेपछि त्यो खारेज पनि गर्नु पऱ्यो, होइन। समस्या त नेपालभित्रै उठ्या हो नि त त्यो, होइन।
हजुर हजुर
अब 4 गुणा महँगो विद्युत प्राधिकरणले झन्डै 3.5 हो कि 4 करोड प्रति किलोमिटरमा बनाउने त्यो प्रसारण लाइन एमसिसीले 16मा बनाउँदैछ यार। हेर्नुहोस् त अत्याचार। पछि त त्यो ठेकेदार त्यहाँका कन्सल्ट्यान्टले कति कमाउने हुन् भन्नुहोस् न, हिसाब गर्नुहोस् न, लाटो हिसाब पनि होइन।
हजुर हजुर
4 गुणा महँगो, 4% होइन क्या, 40% होइन, 400% महँगो होइन। त्यो पैसाले त 4वटा लाइन बन्थ्यो होला अरू, होइन। भनेपछि यो पनि कता कता चाहिँ नि यो लम्पसारवादीहरूले त सही गरिहाले, अब फस्या छन्। अब त्यसमा ढिब्री कस्न अमेरिकाले अब हाम्रो यत्रो पैसा खर्च गरिसक्यो, ल अब त गर नत्र तँलाई शोध भर्ना दिन्न भनेर उसले रोक्छ। उसको 50 करोडमा एक सेन्ट पनि दिँदैन उसले, होइन। त्यो नेपाललाई यस्तो नचाहिने चाहिने यो एग्रिमेन्ट साइन गर्नेहरूलाई त साँच्चै भन्यो भने त जेलमा हाल्नुपर्ने हो हामीले। अब कहिले आउला त्यो व्यवस्था? बङ्गलादेश श्रीलङ्कामा जस्तो आउला, घर घरमा गएर खेद्नुपर्ने व्यवस्था आउला, त्यो बेलासम्म हेर्नु अब।
हजुर। यो जो पछिल्लो घटनाक्रम, खास गरी आरजु राणाको इन्डिया भ्रमण, अब यसलाई चाहिँ कतिपयले यसरी पनि हेरेका छन्, अहिले बङ्गलादेशको घटनापछि इन्डिया र अमेरिकाको सम्बन्धमा अलिकति दरार आएको छ, त्यसलाई मध्यनजर गरेर पनि नेपालमा केन्द्रित छ इन्डिया। अर्को कोणबाट कसरी पनि हेर्ने गरिन्छ भने इन्डिया र अमेरिका इन्डो वेस्टका जो शक्तिहरू छन् उनीहरू बाहिर जस्तो सुकै देखिए पनि भित्र चाहिँ एक नै छन्, त्यस हिसाबले बाहिर तर्साएको जस्तो गर्ने, इन्डियाले अझ नेपाल लुट्दैछ, अझ स्रोतहरू कब्जा गर्दैछ, यसरी पनि हेर्छन् नि। खास गरी तथ्यलाई टेकेर हेर्दा चाहिँ कुन चाहिँ अलिकति निकट छ?
अब होइन, अब यसमा हेर्नुहोस्, यो स्तरको राजनीतिमा मैले तपाईँलाई अघि नै भनिहालेँ, त्यहाँ एकदम ल्याप्चे लागेको कागज पालिकामा गएर प्रमाणित गरेको पाउनुहुन्न तपाईँले क्या।
हजुर हजुर।
यो त गोप्य रूपमा छलफल गरेर यसो गर्ने भन्नेमा आधारित हुन्छ। अब भन्ने बेला कन्सपिरेसी थ्योरी भन्छ, ए बाबा नेताहरू राजनीतिक नेता पोलिटिसियनहरूले जहिले पनि कन्सपायर गर्छन्, त्यो धन्य नमान्नुहोस्, 24 घन्टा उनको कामै त्यही हो, पेसै त्यही हो है। त्यसैले त्यहाँभित्र के गोप्य सहमति के के गरेको छ, कसले के गरेको छ, त्यो एक पाटो भयो। तपाईँले भनेको कुरालाई म अर्को कुरोले हेर्छु क्या। अहिले म कसरी हेर्छु भने त्यो लेभलमा अब मान्छे भन्छन् कागज खै के छ, अब राजा र सात पार्टीले गरेर चाहिँ 5 बुँदे सहमति 63 सालमा, त्यहाँ खै सही खै के भन्छन् नि, त्यस्तो लेभलमा सही नै हुँदैन बाबा। बुस र गोर्बाचोभले सही गरेको नेटो 1 इन्च पनि पूर्व जाँदैन भन्ने चाहिँ नि त्यहाँ काज हुँदैन। त्यो शब्द दिएको हात्तीको दाँत भन्छन् क्या बाहिर निस्किने,
एक खालको त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ
म्युचुअल साइन होइन, शब्द राजनीतिक एउटा चाहिँ इमान्दारिता भन्छन् त्यसलाई क्या, त्यो लेभलमा होइन।
शब्द नै। हजुर हजुर
अब राजा र सात बुँदे सात पार्टीले गरे त्यसमा चाहिँ नि सात पार्टीले त त्यसलाई भङ्ग गरे नि, अनि राजाले कहाँ कुन सर्वोच्चमा गएर मुद्दा हाल्ने चाहिने कुरो हो कि त्यो हाइएस्ट पोलिटिकल लेभल भनेपछि त्यो माथि त केही पनि हुँदैन, अदालत त त्योभन्दा तल हो होइन।
हजुर हजुर।
त्यस्तै बुस र गोर्बाचोभको बिचमा भएको रुसमा चाहिँ त्यो नेटो नबढाउने भन्ने चाहिँ जुन एग्रिमेन्ट थियो, ल अमेरिकाले त्यसलाई भङ्ग गर्यो, भयभरको राष्ट्रले नेटोको सदस्य बनाउँदै गयो। अनि रुसले कहाँ जाने, कुन कुन अदालतमा गएर चाहिँ नि अमेरिकाले भङ्ग गर्यो भन्ने त्यो हुँदै हुँदैन त्यसमा होइन। र नतिजा के भने ऊ ठुलो मुलुक थियो, उसले ठेल्यो युक्रेनमा, जर्जियामा पनि ठेल्यो उसले, किनभने त्यो तिमीले भङ्ग गर्यौ भनेर। अब अमेरिका त्यसमा वाङ खाएर बसेको छ, यसमा हामी पछि आउँला है। त्यसैले यहाँ पनि मैले के देखिरहेको छु भने हाम्रा तपाईँले सोधे प्रश्नमा अर्कै जवाफ किन दिन खोज्या भने अहिले नेपालभित्र मात्रै होइन विश्वासको सङ्कट, यी नेताहरूमाथि चरम अविश्वास छ नि अहिले त। तपाईँ कोही बाटोमा, गल्लीमा, पसलमा, चौतारोमा कुरा गर्नु सक्नुहुन्न जहाँ चाहिँ नि मान्छेले चाहिँ हाम्रा नेताहरू सब चोर हुन् भनेर भन्ने नभन्ने ठाउँै पाउनुहुन्न अहिले होइन। त्यो त तपाईँलाई थाहा छ, पत्रकार तपाईँ होइन। त्यो विश्वासको सङ्कट नेता र जनतामा मात्रै होइन, नेताहरू बिचमा पनि छ। अहिले यो गठबन्धन भन्यो, अब ओलीले शेरबहादुरलाई कतिचोटि धोका दिएको छ, शेरबहादुरले ओलीलाई कतिचोटि धोका दिएको छ, ओलीले प्रचण्डलाई कतिचोटि दिएको छ, प्रचण्डले त कतिचोटि दिएको, सबैलाई कतिचोटि भगवान् जाने। त यिनीहरू बिचमा पनि चाहिँ विश्वास अविश्वास चाहिँ नि चरम छ, विश्वासको सङ्कट छ क्या। त्यसैले अब रातारातै सरकार परिवर्तन हुने देखिहाल्नुभयो योभन्दा अगाडि। गठबन्धन भने त एउटा शब्दमा अडेको, एउटा सिद्धान्तमा अडेको केहीमा हुन्छ नि।
त्यो नभएर यिनीहरू चाहिँ रातारात जे पनि गर्न सक्दैन, जेपिटी भन्छ नि हाम्रा केटाहरू आजकलको भाषामा, जे पाए त्यही, जेपिटी सिस्टम, जे पाए त्यही गर्ने होइन।
हजुर हजुर
त यस्तो सिस्टममा यसलाई परराष्ट्रको हिसाबबाट हेर्ने हो भने दुइटै होइन तिनटै चारवटै जतिवटा ठुला राष्ट्रहरू छन् तिनले नेपाललाई हेर्दाखेरि के यो हेरे होइन होला नि त, उनीहरूको त यन्त्र त हाम्रोभन्दा चुस्त र चाहिँ सबल छ नि त होइन। उनीहरूले हेर्दा हुन् यिनीहरूले दिएको शब्दको कुनै अर्थै छैन। यिनीहरूको हाम्रो नेपाली त्यो गीत छ नि के अरे, तिम्रो भाखा साउनको भेलभन्दा पनि सस्तो भन्ने गाना छ नि एउटा होइन। त्यस्तै त अन्तर्राष्ट्रिय समुदायले पनि यिनीहरूलाई पत्याएको छैन है। र खालि के फरक त्यसमा छ भने यिनीहरू बेकम्बाका हुन्, यिनलाई किन्न सकिन्छ र यिनको मोल भनेको ज्यादै तल छ, कतिलाई त दुई बोतल हुस्की दियो भने पुग्छ होइन।
हजुर
त्यसैले हामीले यिनलाई किनेर यिनको स्वार्थ कति हामी हाम्रो आफ्नो स्वार्थ कति अगाडि बढाउन सक्छौँ भन्नेमा यी सबै ठुला राष्ट्रहरू चाहिँ लागेको हुनुपर्छ यसमा। र हाम्रा चाहिँ यिनीहरूको अगाडि चाहिँ कठपुतली मात्रै हुन्, बुझ्नुभयो। अब यहाँ समस्या के आएको छ यिनीहरूलाई भनेदेखि चाहिँ नि, अब भनौँ अमेरिकनले पैसा दिएर किन्यो है, या भारतले पैसा दिएर यिनलाई चाहिँ किनेको छ भने अब चिनसित पनि त टन्नै पैसा छ, उसले पनि किनिदिन्छ होइन। र यिनी चाहिँ जसले पैसा दियो जुन बेला दियो जहाँ पनि जान सक्दा रहेछन् भन्ने त यिनले प्रमाणित गरिसके। त्यसैले अहिले विदेशी शक्तिहरूले पनि खासै यिनीहरूलाई पत्याएको चाहिँ म देखिरहेको छैन क्या।
हजुर।
खालि उनीहरू आफ्नो स्वार्थ चाहिँ रक्षा गर्न कसरी कसलाई प्रयोग गरेर कसरी चाहिँ नि आफ्नो स्वार्थ रक्षा गरेर बस्ने, चिनले कसरी आफ्नो रक्षा गर्ने, भारतले कसरी गर्ने भन्ने चाहिँ अहिले बेसिकली चलिरहेको छ कुरा।
प्रधानमन्त्री केपी ओलीप्रतिको इन्डियाको दृष्टिकोण जसरी इन्डियन सञ्चार माध्यमहरूले प्रस्तुत गर्छन्, केपी ओली चाहिँ चाइनिज निकट हुन्, चाइनाको निमित्त काम गर्छन् र उनी प्रधानमन्त्री हुँदाखेरि इन्डियाले थ्रेट हुन्छ भन्ने जो एउटा दृष्टिकोण छ इन्डियन एउटा त्यो भाष्य निर्माण चाहिँ इन्डियन सञ्चार माध्यममा देखिन्छ।
त्यो एउटा भाष्य त्यहाँ छ, बलियो भाषा छ त्यहाँ
त्यो परिस्थिति हो अहिले, त्यस कारणले आरजूलाई चेपेको हो अथवा चाहिँ केपी शर्मा ओलीलाई निकालेर अथवा एमालेलाई निकालेर त्यसपछि अरू पार्टीहरू मिलाएर अर्को सत्ता गठबन्धन निर्माण हुन सक्ने यो कोणबाट पनि यहाँ चर्चा छ नि।
होइन। मलाई त्यो लाग्दैन। कस्तो छ भने उनले पनि बुझेका छन् क्या, यिनीहरू प्रो कोही पनि होइनन् क्या, यिनी प्रो आफू मात्रै हुन् होइन, आफ्नो पार्टी मात्रै हुन्, आफ्नो आसेपासे नातेदार मात्रै हुन् भन्ने त्यो हामीले बुझेका छौँ भने यिनले पनि बुझेका छन् त्यो होइन।
त्यो प्रोपोगान्डा हो त्यो चाहिँ त्यहाँ।
त्यो चाहिँ एउटा प्रोपेगेन्डा र भाष्य हो है।
हजुर हजुर
त्यो अलिकति ओलीले आफ्नो उसले पहिले त अब पुरै लम्पसारवादी भएर भारतको चाहिँ मुगलाइन साहुप्रति लम्पसार भएर महाकाली सन्धि कन्यादान गरेकै हुन्, त्यो कसैले बिर्सिँदैन होइन, हामी नेपाली त कमसेकम बिर्सिँदैनौँ है होइन। त्यो त कालो धब्बा ओलीको मुखमा त लागै लागै छ, त्यो जाँदैन है। तर बिचमा चाहिँ उनले आफूलाई खुब राष्ट्रवादी देखाउनलाई कहिले चाहिँ नि ठोरीमा राम कहिले के भनेर जुन गरे नि होइन, र चिनसित सम्झौता त्यो त राम्रै गरेका थिए होइन, र चुचे नक्सा होइन। अब यसले गर्दाखेरि भारतीयहरूको लागि त कमसेकम भारतीय नेताहरूले यी खरिद गर्न सक्ने आदमी है भन्ने विश्वास गरे पनि भारतीय पब्लिकमा चाहिँ नि त्यो मेसेज त गएको छ कि ओली भने चाहिँ एन्टी इन्डियन हो भन्ने मेसेज त गएको छ त्यहाँ राम्रैसँग। त्यो ठोरी रामकै कुरो अब कहाँबाट त्यो बेकारमा किन आफूलाई कम्युनिस्ट भन्ने र धर्म अफिम हो भन्ने मान्छेले अनि उता रामको चाहिँ त्यत्रो राम मन्दिर चाहिँ अयोध्यामा हुँदाहुँदै यहाँ चाहिँ त्यो उठाउनु किन परेको थियो होइन? अरूले उठाएको थियो एउटा कुरा होइन, कुनै हाम्रो सनातन समाज छ र उसले चाहिँ त्यो ठोरीमा चाहिँ राम मन्दिर बनाउँछु भन्यो भने कसैले त्यसलाई आपत्ति भन्दैन।
हजुर हजुर।
मान्छे छ कम्युनिस्ट धर्म अफिम हो भन्ने चाहिँ सिद्धान्त टङ्गमा बोकेर हिँडेका छन्, हो कि होइन है? आमाको क्रिया पनि नबस्ने छन् बजियाहरू होइन होइन, कुनै नमान्ने शपथ खाँदाखेरि ईश्वरको नाम त्यो पर्दैन भने हो कि होइन होइन? अब त्यस्ताले चाहिँ गएर पाखण्डपूर्व पाखण्ड रूपले होइन ठोरीमा राम मन्दिर आज त्यो सबभन्दा ठुलो हनुमानभन्दा पनि ठुलो राम भक्त भनेर देखाउनु हो त हाँस्ने कुरो हो नि त, उनले बुझेको छैन नि यो कुरो होइन। त यसबाट मेसेज चाहिँ इन्डियामा के गएको छ भने ओली चाहिँ एन्टी इन्डियन हुन् है, भलै उनी सबभन्दा प्रो इन्डियन त महाकाली सन्धिमा उनै थिए है। त्यसैले मलाई लाग्दैन कि चाहिँ नि यिनीहरूले नेपालमा हेर्दाखेरि यो नेता किन यिनको सिद्धान्त भए पो यी pro Indian pro Chinese pro केही भनौँ होइन, यिनको सिद्धान्तै छैन नि।
इन्डियाले पनि बुझिया छ त्यो, चाइनाले पनि बुझिया छ, अमेरिकाले पनि बुझिया छ।
राम्रै राम्रै बुझाएको छ, सबै बुझाएको छ। यी खरिदवाला आदमी हुन्, यिनको मोल छ, धेरैको मोल यति तल छ कि उनको लागि त्यो पैसा खर्च गर्न कुनै ठुलो कुरो होइन होइन। सिद्धान्त भएको मान्छेलाई पो खरिद गर्न सकिँदैन त यिनको के सिद्धान्त?
हजुर हजुर।
के पनि छैन होइन। मवाद, मेरो पार्टीवाद, मेरो परिवारवाद, त्यति नै छ नि यिनको त।
तर खरिदै गरेर पनि एउटा शक्तिले आफू अनुकूलको काम गराउन चाहिँ सकिरहेको छैन, त्यस्तो देखिन्छ,
त्यो त मजासँग, त्यो त मजासँग क्षणिक रूपमा गर्न सक्छ, तर त्यही मान्छे भोलि गएर अर्को साइडमा चाहिँ खरिद हुँदो रहेछ भने त प्रमाण
तर सकिरहेको छैन ती शक्तिहरूले।
होइन। कस्तो छ भने त्यहाँ दुईवटा कुरा छ, सकिया त छन् नि कति कुरा, अब एमसिसी नै साइन गरे अब गर्नुहुन्छ कि होइन है, त सकिया छन्, नसकिया होइन। समस्या यहाँ के छ भने त्यो सकेको कुरो पनि कति दिन चाहिँ टिक्ने हो भन्ने चाहिँ नि यहाँ समस्या छ क्या होइन।
ए
किन त्यो स्थिरता भने त्यो जुन राजनीतिक इमान्दारितामा आधारित स्थिरता भन्ने छैन यहाँ, त्यसैले यो समस्या
भनेपछि नेपाल अझ अस्थिरतातर्फै गयो भन्न सकिन्छ हामी?
होइन। त्यो अस्थिरतामै थियो, अस्थिरता झन्झन बढ्दो छ होइन।
हजुर हजुर
अब त्यो अस्थिरतामा के घटनाले चाहिँ नि यहाँ चाहिँ उथलपुथल ल्याउँछ भन्न सकिँदैन, किनभने यो ऊ जस्तै यो सुक्खा भएको जङ्गलमा चाहिँ नि सानो दुईवटा हाँगा यसरी रगडिँदाखेरि नै चाहिँ नि आगलागी हुनसक्छ नि, मान्छेले सलाई पनि फाल्नु पर्दैन त्यहाँ होइन।
हजुर हजुर।
त्यस्तो उसमा छ। मैले दिने उदाहरण तपाईँकै प्रोग्राममा अगाडि पनि मैले दिएको थिएँ होला। नेपाल भने कस्तो भएको छ भने त्यो पहाडको भिरालो चाहिँ नि ओह्रालो भिरालो बाटोमा होइन, साँग्रो बाटोमा एउटा बस हिँडिरहेछ है, बसको ब्रेक फेल छ र ड्राइभर टिल्छ, के हुन्छ तपाईँलाई थाहा छ त्यो है। भनेपछि कहिले हुन्छ, कुन ठाउँमा हुन्छ, त्यसले कति निर्दोषलाई पनि तल चाहिँ नि समेटेर चाहिँ नि खसाल्ला मार्ला, त्यो कुरो हो क्या डरलाग्दो अहिले है।
अब यो परिस्थितिमा बङ्गलादेशको जो 5 अगस्तमा भएको सत्ता विद्रोहको कुरो त करिब करिब बाहिर आइसकेको छ। त्यो घटना घट्नुको कारण के थियो? शेखहसिनाले किन बङ्गलादेश छोडेर भाग्नु पर्यो र अहिले बङ्गलादेशमा जुन प्रकारको सरकार गठन भएको छ, अन्तरिम सरकार, ती सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यो घटनाको प्रष्ट सङ्केत र सन्देशहरू आइसकेका छन्। अब नेपालभित्र तपाईँले भन्नुभयो जस्तो नेपाल असाध्यै अप्ठ्यारो ठाउँमा छ, सङ्कटमा छ, जति बेला जे पनि हुनसक्छ। एउटा कोणबाट चाहिँ यहाँ चर्चा छ नि बङ्गलादेश मोडल भनेर, त्यो कति सम्भावना छ? यहाँ धार्मिक र जातीय युद्धका चाहिने द्वन्द्वका सङ्केतहरू पनि देखा परिरहेका छन्, त्यो पनि अमेरिकनहरूको तयारी छ भन्छ। यो बङ्गलादेश मोडललाई नेपालमा कसरी हेर्न सकिन्छ?
बङ्गलादेश मात्रै होइन, श्रीलङ्का मोडल पनि हेरौँ न, उही हो क्या कुरो चाहिँ हो।
श्रीलङ्का मोडल यसभन्दा अगाडि। हजुर।
मेरो मान्यता चाहिँ के हो भनेदेखि चाहिँ नि यी सब मोडलको पछाडि है, सब मोडलको पछाडि चाहिँ नि मेरो मान्यतामा 60 देखि 80% भने त्यो आन्तरिक कमजोरीबाटै नै हो। बाहिरियाले खेल्ने भनेको तपाईँको भित्र कमजोर भएपछि हो। जस्तै हाम्रोमा होइन एउटा इमान्दारिता नभएका नेताहरू, भ्रष्ट नेताहरू, अहिलेको क्याबिनेटमा हेर्नुहोस् माथिदेखि तलसम्म सबै कुनै न कुनै चाहिँ नि स्क्यान्डलमा चाहिँ नि लपेटिएका छन् त्यहाँ है। पछि विश्वास मान्छेको हुँदैन क्या त्यहाँ। त यहाँ के छ भने 60देखि 80% चाहिँ त्यही भित्रको असन्तुष्टि र चाहिँ त्यसले ल्याउने होइन अविश्वासको सङ्कट, अविश्वास होइन, त्यसमा आधारित हुन्छ। बाँकी चाहिँ नि भनौँ 40देखि 20%सम्मको चाहिँ नि बाहिरकाले चलखेल गर्ने हुन्, कुरो चाहिँ त्यो हो क्या। त्यसैले कुनै पनि बाहिरको मोडल हुबहु त लागु नै हुँदैन कहीँ पनि होइन, तर असन्तुष्टि चाहिँ नि उस्तै उस्तै छ। भनेपछि असन्तुष्टि उस्तै उस्तै भएपछि अब महँगी त्यस्तै छ यहाँ है, रोजगारी छैन। अब मान्छे मलाई हाँस उठ्छ क्या, यो व्यवस्थालाई चाहिँ नि एकदम चाहिँ संसारकै उत्कृष्ट लोकतन्त्र यो ऊ भन्ने त मान्छे थुप्रो पाइन्छ होइन। हामी जस्ता राष्ट्र संस्थावादीलाई गाली गर्ने, ए निमन भन्नुहुन्छ पहिले बोल्न पाउँदैन थिइस् अहिले बोल्न, ए बाबा हामी त पञ्चायतकै टाइममा पञ्चायतलाई क्रिटिसाइज गरेर होइन हुर्केका मान्छे हौँ, नाम कमाएका है, पाइन्थ्यो त्यो बेला। ठिक कुरा गऱ्यो भने सुन्थे होइन, नचाहिने कुरा गऱ्यो भने गलत आउँथ्यो होला, तर ठिक कुरा गरेपछि मेरै केसमा भएको छ होइन। मैले क्रिटिसाइज गरेको टिभीमा गरेको कुरो चाहिँ नि ले विद्युतको हाकिमलाई हटाएको छ दरबारले, त्यो भएको छ त्यो घटना क्या।
हजुर हजुर।
भने पहिले बोलेपछि क्रिटिसाइज गरेपछि सुन्थे र ठिक त्यही हिसाबले रियाक्ट गर्थे। नचाहिने कुरा गरेछ भने तपाईँलाई ठोक्थे, चाहिने कुरा गरेछ भने उनी रियाक्ट गर्थे। अहिले त तपाईँ जे भन्नुहोस् होइन होइन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हाम्रो काम लुट्ने हो, बसिरहेको छौँ, लुटेका छौँ, खाछौँ
त्यस्तो खालको विद्रोह, त्यस्तो खालको आन्दोलन नेपालभित्र हामीले यो पछिल्ला घटनाक्रमहरू हेर्ने भने नेपाली जनता स्वयं उठेर अथवा एक प्रकारको चाहिने अशान्त विद्रोह, असन्तुष्टि भएर त्यसरी उठ्न सक्ने सम्भावना त देखिँदैन, अथवा त्यसरी नै उठ्छ कि अर्को शक्ति?
होइन। यहाँ उठ्ने कहाँबाट हुन्छ भने मैले असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई बाहिरकाले कति फाइदा लिन्छन्, भित्रकाले कति फाइदा लिन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
त्यसले मात्रै हुँदैन, त्यो असन्तुष्टि पनि एउटा चरममा कहीँ पुग्नुपर्छ क्या।
र मैले देख्दाखेरि त्यो असन्तुष्टि चरममा पुग्ने भने अब आउने 5-7 महिनामा के हुँदैछ भनेदेखि विश्व अर्थ राजनीति डामाडोलमा जाँदैछ होइन।
हजुर हजुर
अब त्यसो हामी कुरो गरौँला कि अमेरिकी चुनाव सकिने बित्तिकै अमेरिकामा ठुलो आर्थिक सङ्कट आउनेवाला छ होइन। यो अहिले उनले बदमासी के हेरेका छन् भने अमेरिकाको ऋण $35 ट्रिलियन र 100 दिनमा 1 ट्रिलियन बढ्ने स्थितिमा गएको छ है। र त्यसले गर्दाखेरि अमेरिकाले धान्न नसक्ने स्थिति भइसकेको छ र उसले आफ्नो ऋण तिर्न नसक्ने स्थिति हुन्छ कि भनेर अमेरिकी प्रोफेसरहरूले लेख्न थालिसके। त्यो भयो भने के हुन्छ भने विश्व अर्थतन्त्र त नराम्रो डामाडोलमा जान्छ। त्यसैले अहिले यो ब्रिक्स भन्ने, डिडलराइजेसन भन्ने, दक्षिण पूर्व एसियाले त गरिसक्यो, थाइल्यान्ड साइल्यान्डले धेरै गरी चुप्प लगाएर क्वाइटली मजासँग उनीहरूले गरिसक्यो। त्यो अमेरिकी अर्थतन्त्र र विश्वबाट धेरै टाढा जाने आफ्नै भित्रको चाहिँ बलियो बनाउने काम उनी गरिसके। चीन रुसले त्यही गरिसक्यो, भारत पछाडि परेको छ, साउदीले गर्दैछ अहिले त्यही काम है।
हजुर हजुर
अमेरिकी ट्रेजरी बन्ड चीनले 70% आफ्नो चाहिँ सिधाइदिएछ, बेचेर सुन किनेछ। भन्दाखेरि भोलि त्यो उथलपुथल जनवरी सन् 2025 मा मात्रै त्यो हेर्ने भनेर अमेरिकी सेनेटले पास गरेछ। भनेको मतलब अमेरिकामा चुनाव भएर नयाँ प्रेसिडेन्ट जो आउँछ त्यसले गर्ने भने। अब अहिले अमेरिकाको फेरि त्यो राजनीति हेर्नुहुन्छ भने एउटा एकदम निम्छरो राजनीतिमा पुगेको छ अहिले। न ट्रम्प न ह्यारिस, कुनै चाहिँ नि भनौँ न फ्रेङ्कलिन रुजवेल्ट जस्तो, जर्ज वासिङटन जस्तो, अब्राहम लिङ्कन जस्तो नेतृत्व होइन त्यो क्या है।
हजुर हजुर
त्यो एकदम निम्छरो नेतृत्व। त्यस्तो नेतृत्वले यस्तो ठुलो सङ्कट समाधान गर्न सक्ला भन्ने कसैलाई विश्वास छैन। विदेशीलाई त छँदै छैन, अमेरिकनलाई पनि अहिले कमै विश्वास हुन थाल्यो। त्यसले गर्दाखेरि त्यो अमेरिकाको यो फाइनेन्सियल कन्ट्रोल यति ठुलो थियो, त्यसमा डामाडोल भएपछि धेरै ठाउँमा सञ्चालन हुन्छ र नेपालमा पनि त्यसले चाहिँ ठुलो असर पार्छ। किन यत्र नेपाली जुन बाहिर गएका छन्, के के न कमाउँछु के के न गर्छु भन्ने, तिनी सब खेदिन्छन्, चाहे खाडीबाट होस्, चाहे अमेरिकाबाट होस्, चाहे अस्ट्रेलियाबाट होस्, त्यहाँ धेरै ठाउँबाट यिनीहरू खेदिनेवाला छन्। किनभने अर्थतन्त्र डामाडोल भएपछि त के भने आफ्नोलाई पो हेर्छ कुनै पनि मुलुकले, अर्कालाई पालेर त राख्दैन त्यहाँ।
हजुर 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 हजुर।
अब त्यो बेला चाहिँ नेपालमा चाहिँ नराम्रो चाहिँ नि उथलपुथल आउन सक्ने एउटा सम्भावना, विद्रोह अराजकता के के हुन्छ, किन यहाँ त्यो सम्हाल्न सक्ने चाहिँ नेतृत्व चाहिँ छैन क्या अहिले।
विद्रोह र असन्तुष्टिका आवाजहरू छन्,
यी पार्टीहरूमा कुनै पनि दोस्रो पुस्ताको नेतामा पनि ठ्याम्मै छैन है। त्यसैले यो डरलाग्दो स्थिति भने मैले यसलाई क्या। त्यसैले नेपालमा भोलि कस्तो परिवर्तन हुन्छ भन्ने त्यो सुक्खा चाहिँ जङ्गलमा एउटा सानो आगोको झिल्का यसो सलाई कोरेर फाले जस्तै हो, कसरी बढ्छ कसरी बढ्छ है। नबढ्न पनि सक्छ तर बढ्न पनि सक्छ है,
त्यसैलाई चाहिँ फेरि बाह्य शक्तिले खेल्छ, लाभ लिन्छ त्यहाँ।
खेल्छ त्यहाँ लाभ लिन्छ उसले आफ्नो होइन। बाह्य शक्तिलाई हामीले गाली नगरौँ, कारण किनभने बाह्य शक्तिले बाह्य हित हेर्छ कि उसको आफ्नो हित हेर्छ, हाम्रो हित हेर्न चिन पनि, रुस पनि, अमेरिका पनि, भारत पनि यहाँ आएको होइन क्या।
हजुर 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 हजुर
अब यहाँको राजदूतले इन्डियन राजदूतले यस्तो गर्यो उस्तो गर्यो भन्छ, ए बाबा इन्डियन राजदूतले इन्डियन हित हेर्न बस्या हो, तपाईँको हित हेर्न बस्या होइन, तपाईँ मेरो हित होइन। यी सबैको लागि हितमा लाग्यो। हाम्रो हित हेर्ने को हो भन्दाखेरि दुर्भाग्यवश हाम्रो हित हेर्ने, नेपाललाई माया गरेर हेर्ने को पनि छैन अहिले होइन। यी त अहिले भएका नेताहरू र पार्टीहरू त यो 35 वर्ष जति भइसक्यो, यो त प्रमाणितै भइसक्यो कि यिनी चाहिँ काम लाग्दैन, यिनी शासनमा छन् नि त 35 वर्षसम्म।
हजुर हजुर
चन्द्र शमशेरभन्दा बढी शासन गरिसके यिनीहरूले, सामूहिक रूपमा हेर्ने हो भने त। चन्द्र शमशेर त 29 वर्ष मात्रै शासन गरे हो, सबभन्दा लामो होइन राणा शासनमा है।
हजुर हजुर
यिनी त 34-35 वर्ष गरिसके, यिनी नै छ होइन, पार्टीको टुप्पामा त यिनै छन्, अनि बारम्बार सरकारको टुप्पामा पनि यिनै बसेका छन् होइन। के गरे त भन्दा नेपाललाई यस्तो तन्निम बगानमा पुर्याए। कुन नेपालको संस्था छ जुन राम्रो चलिरहेको छ अहिले बताउनुहोस् त? हवाईजहाजको त्यो हालत छ, कति ऊ छ, कुरा गरी साध्य छैन क्या। त्यसैले यो बाहिरको बङ्गलादेशको चाहिँ असन्तुष्टिले के जन्माउन सक्छ भन्ने एउटा त्यो एउटा पाठ हो होइन, तर त्यही हुबहु यहाँ लागु हुन्छ भन्ने चाहिँ छैन।
हजुर हजुर। अब छोटकरीमा यो रुस र युक्रेनको युद्धको विषयमा यो पछिल्लो केही दिन यता जसरी रुस र युक्रेनको युद्धमा नयाँ मोड आएको जस्तो त्यस्तो देखिन्छ। रुसको कुर्स्क क्षेत्रमा चाहिँ जुन युक्रेनका सेनाहरू प्रवेश गरे र त्यसलाई विभिन्न कोणबाट हेरिएको छ। एउटा चाहिँ अमेरिका र रुसको भित्री सहमतिमै त्यो घटना घटाइएको हो, किनभने अब रुस र युक्रेन युद्ध लम्बाउन सक्ने परिस्थिति छैन, जेलेन्स्की आत्मसमर्पण गर्न तयार छैनन्, त्यसकारणले त्यसलाई टुङ्गो लगाउनको निमित्त त्यो पनि भन्ने कुरा छ। अर्को पश्चिमा सञ्चार माध्यम हेर्ने हो भने त अब रुस सक्यो युक्रेन पस्यो यस्तो खालको चाहिँ त्यहाँ चर्चा परिचर्चाहरू त्यस्तो देखिन्छन्। यो घटना के हो वास्तवमा?
होइन, यो घटना मलाई त्यस्तरी यिनीहरू गरेर गरे भन्ने मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् है, यो शुद्ध रुस युक्रेन युद्ध हुँदै होइन, यो रुस नेटो भन्नुको मतलब रुस नेटो अमेरिका युद्ध हो है।
हजुर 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 हजुर
यो सुरु भएको अहिले होइन, सन् 2014देखि नै हो, 10 वर्ष अगाडिदेखि, अहिलेदेखि होइन।
हजुर हजुर
त्यो बेला पूर्वी युक्रेनमा यो रुसीहरू बसोबास गर्छ त्यहाँ है। धर्म पनि फरक छ उनीहरूको, रसियन अर्थोडक्स चर्च छ, भाषा पनि रसियन बोल्छन् त्यहाँ सबै। म त बसेको ठाउँ हो त्यो होइन, म त झन्डै 2 वर्ष त्यो भेगमा बसेँ, ती पढेको मान्छे हुँ होइन। त्यसैले त्यहाँ चाहिँ नि यो पश्चिमा युक्रेनीहरू जो साँच्चै भन्यो भने पोल्यान्डको चाहिँ नि अधीनमा थिए पहिले है। त्यो स्टालिनको टाइममा हिटलर स्टालिनले पोल्यान्डलाई चाहिँ नि पार्टिसन गरेपछि त्यो सोभियत सङ्घको पार्टमा आएको त्यो भागलाई पश्चिम युक्रेन भनिन्छ। त्यहाँका मान्छे क्याथोलिक हुन्, धर्म पनि फरक छ उनको, चाहिँ नि धेरै बोल्ने युक्रेनियन भाषा हो, जबकि यता रुसी भाषा बोल्छन् होइन। यहाँ उनीहरूले सन् 2014देखि जुन बेला अमेरिकनले चाहिँ भिक्टोरिया नुल्यान्डले त युट्युबमा पाइन्छ, सुन्नुहोस् न, भनेको छ हामीले $5 अरब खर्च गरेर युक्रेनमा प्रजातन्त्र ल्याएको भनेकी छन् उनले होइन।
हजुर हजुर
$5 अरब खर्च गरेर अमेरिका ल्याउने प्रजातन्त्र कस्तो रहेछ भन्ने त अब देखियो। नेपालमा पनि धेरै उदाहरण त देखिसक्यो, कति खरब खर्च गरे होइन त्यो 62 63मा, यो सब भयभरका एनजिओ, भोजन गृह इत्यादि मार्फत, त्यो त हामीलाई पनि थाहा छ होइन। त यहाँ त्यो सुरु भएको त्यही बेलादेखि हो है। अब अहिले के भयो भनेदेखि त्यो नराम्रोसँग ब्याकफायर भयो। उनीहरूको चाहिँ के थियो भनेदेखि अमेरिकाले त्यत्रो नेटोको चाहिँ नि हतियार सतियार मान्छे होइन, अहिले धेरै मरेको त चाहिँ नि रसियनले मर्सिनेरी भन्छ, यो पोल्यान्डको, फ्रान्सको, युकेको, अमेरिकनै चाहिँ सेनाहरू पनि त्यहाँ अमेरिकी सेना नबनिकन तिनी कन्ट्र्याक्टर प्राइभेट ऊ भनेर पठाएको छ क्या है, धेरै मारिएका छन्। त यो कुर्समा पनि अहिले भएको चाहिँ के हो भने त्यो कुर्समा चाहिँ नि एउटा युक्रेनको एक किसिमको र अमेरिकी युक्रेन समर्थक अमेरिकी राज्य संयन्त्रमा जो छ नि भिक्टोरिया नुल्यान्ड सुल्यान्ड, अहिलेको परराष्ट्र अमेरिकन त्यो सचिव होइन, त्यस्तै चाहिँ सेक्युरिटी एडभाइजर होइन जेक सलिभन, यिनीहरू सबै चाहिँ नि एन्टी रसियन प्रो युक्रेनियन हुन् क्या। यो सुरु गरेकै उनले हुन् है। त यिनीहरूको चाहिँ अहिले कस्तो छ भने कमसेकम यो चुनावको टाइममा चाहिँ अलिकति देखाउँ कि हामीले गरे त्यत्रो पैसा त्यहाँ लगानी गरे त्यसबाट युक्रेनियनले जित्दैछन् भनेर त्यो जबरजस्ती त्यो कुर्समा छिराएको हो। त्यहाँ एकदम हाइली ट्रेन्ड युक्रेनको सबभन्दा राम्रो सैनिक त्यता युज गरेको छ, जबकि पूर्वमा रसियाले पेलेर आइरहेको छ, अहिले पनि थुप्रो पेलेर ल्याइसक्यो झन्डै होइन।
हजुर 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 हजुर
त्यहाँ चाहिँ नि अहिले कोल्याप्स छ युक्रेनको फ्रन्ट है। यता गरे के किन हुन्छ त्यहाँ हामी त्यो कुर्सको आणविक भट्टी कब्जा गरेर चाहिँ नि उ गर्छौँ यताउता भन्ने त्यो सब हावा खाइसक्यो। किन रसियाले पेले त्यहाँ यति मान्छे मरेर रहेछ, त्यो पनि फेरि युक्रेनको सबैभन्दा चाहिँ नि चुस्त र चाहिँ राम्रो सैन्यहरू त्यहाँ है डिभिजन पठाएको, त्यो रसियाले नराम्रोसँग पेलिदिइसकेछ है।
हजुर हजुर
अब गल्ती अमेरिकनहरूले के गरिरहेछन् र पश्चिमाहरूले भने त्यो अब युक्रेनले नै गएर कुर्सको कति भाग चाहिँ त्यहाँ कब्जा गर्यो भन्छ क्या। त्यो रुस भन्ने ठाउँ त्यो ठाउँ युक्रेन र रुस भन्ने त्यो ठाउँ कस्तो हो भने त्यसलाई स्टेपिज भन्छ क्या। त्यो स्टेपी भने कस्तो हुन्छ भने तपाईँलाई यहाँ नेपालको तराई भने जस्तो हो है, तराईबाट दक्षिण हेऱ्यो भने सम्म फाँट छ उहाँ गङ्गा पुगुन्जेलसम्म र गङ्गाभन्दा पनि तल हो कि होइन है। त्यो फाँट एकदम चाहिँ नि त्यो सम्म फाँट छ है। त्यहाँ जमिन समातेर कुनै अर्थै छैन क्या। तपाईँले त्यो जमिनमा भएको कुनै चाहिँ यस्तो चाहिँ नि सामरिक महत्त्वको खोला होला, कुनै सानो पहाड होला होइन, त्यो समातेर तपाईँले त्यहाँ बस्नुभयो भने त्यसको महत्त्व हुन्छ। कुनै ठाउँमा चाहिँ सैनिक पठाएर चाहिँ नि एक दिन क्याप्चर गरेर कुनै अर्थ हुँदैन, किनभने अहिले समस्या के आइसक्यो भने त्यो हेऱ्यो भने तपाईँले पाउनुहुन्छ ती गएका युक्रेनी सेनाहरूलाई न रासन छ अरे, न गोलीगट्ठा आउन सकेको छैन, के पनि आउन सकेको छैन। रुसले ठोकाठोकी छ, किनभने आकाश त रुसले कन्ट्रोल गरेको छ होइन।
हजुर हजुर
गर्दाखेरि यो एउटा स्टन्टबाजी हो, यो अमेरिकी चुनावलाई हेरेर चाहिँ के किन हुन्छ यहाँ यस्तो भएको छ भनेर देखाउनलाई मात्रै हो है। तर यसले गर्दाखेरि युक्रेन चाहिँ राष्ट्रको रूपले चाहिँ ध्वस्तै भएको छ क्या। त्यसैले गर्दाखेरि यो एकतिर यो प्रब्लम छ भने पश्चिमाहरूलाई अर्को ठुलो प्रब्लम भने अहिले हामीले कुरा गरेको छैन, तर गाजा त्यसले चाहिँ अहिले डेमोक्रेटिक कन्भेन्सन चलिरहेछ, देखिहाल्नुभयो, त्यहाँ बाहिर त्यत्रो विरोध भइरहेछ होइन।
हजुर हजुर
किनभने धेरै मान्छेले देखे नि इजरायलले त अत्याचारै गरे हो नि त, बच्चा बच्चा 40,000 बच्चा मारिसक्यो उसले, छैन है।
अहिले पनि छोडेको छैन, अहिले पनि विद्यालयमा हस्पिटलमा लगातार छन्।
अब अमेरिकी अहिलेको त्यो जुन बाइडेनको चाहिँ नि त्यो राज्य यन्त्र छ त्यहाँका ठुला पदाधिकारीहरू धेरै जसो यहुदीहरू छन् त्यहाँ है, एन्टनी ब्लिङ्केन, जेक सलिभन, यस्ता यस्ताहरू थुप्रै, कमला हारिसका चाहिँ नि श्रीमान, यी सबै यहुदीहरू हुन्। र उनीहरूको अमेरिकामा एउटा एप्याक भन्ने छ क्या, एप्याक भने America Israel political action committee भन्ने छ एप्याक। त्यसले सबै पैसा उठाउँछ र यो कुन सेनेटरलाई जिताउने, कुन गभर्नरलाई जिताउने, कुन राष्ट्रपतिलाई जिताउने भन्ने त्यो ठुलो पैसाको स्रोत हो क्या। त्यसैले अमेरिकामा भोटले जितिँदैन क्या, पैसा जितिन्छ, कसले कति पैसा उठायो भनेर गरिन्छ, त्यसलाई प्लुटोक्रेसी भनिन्छ, डेमोक्रेसी भनिँदैन क्या होइन। धनाढ्यले किन्न सक्ने व्यवस्था भनौँ न होइन।
हजुर हजुर
त त्यहाँ चाहिँ अहिले एप्याकको यो इजरायली त्यो लबीको यति ठुलो पकड छ त्यहाँ, त्यसले गर्दाखेरि अमेरिकाको अहिले चाहिँ नि रेपुटेसन मध्यपूर्वमा त खतमै छ, तर अरू ठाउँमा पनि चाहिँ नि अब दक्षिण अफ्रिका, ब्राजिल सबैले चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा चाहिँ नि नेतन्याहुलाई चाहिँ उभ्याउनुपर्छ भनेर त आइसक्यो नि। र यी राष्ट्रहरू त अमेरिका समर्थक राष्ट्र थिए नि त हिजोसम्म होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अमेरिकाको त्यो परराष्ट्र नीतिले गर्दाखेरि अमेरिका पनि त्यो धेरै उसले गुमायो कि त्यो जुन वर्चस्व उसको चाहिँ अमेरिका भने ठुलो राष्ट्र, प्रजातान्त्रिक राष्ट्र हो यो ऊ भनेर जुन उसले ढाक लाउँथ्यो होइन, त्यो सबै ध्वस्त भएको छ। त्यसले गर्दाखेरि यो जनवरी 2025 पछि के हुन्छ भन्न चाहिँ बडो गाह्रो छ क्या। त्यसले हो हामीलाई एफेक्ट गरेर। अब त्यो धेरै टाढा छैन, अब सेप्टेम्बर यहाँ अगस्त दिन लाग्यो, अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, 4 महिना 5 महिनाको कुरो हो यहाँ है। अब 4-5 महिनामा त्यो बेला फेरि कस्तो छ भने त्यो टाइम भने नेपालमा आन्दोलन हुने टाइम फेरि त्यही हो क्या, ठ्याक्कै जाडो सकिन्छ नि माघ महिना, त्यसपछि चाहिँ नि यहाँ सब तात्छ नि होइन।
हजुर हजुर
चैत भने त आन्दोलनका ए मौसम है प्यारका भन्थ्यो नि हिन्दी सिनेमामा, अब त्यही हो क्या होइन। त्यसैले गर्दाखेरि यहाँ अस्थिरता र चाहिँ नि हाम्रो यो व्यवस्था पनि त्यसभन्दा पर टिक्ला जस्तो मलाई चाहिँ लाग्दैन है। किन सबै तातिरहेका छन् अहिले यसो बुझ्नुभयो भने यताउता आन्दोलन गर्ने यो गर्ने भनेर होइन। अब तिनै सहरका नेवारहरूले चाहिँ नि अहिले चाहिँ राम्रै एउटा चाहिँ संयन्त्र बनाएको छन्, किनभने हाम्रो संस्कृति सबै मास्न लाए यिनीहरूले, यी तथाकथित यी चाहिँ लोकतन्त्रवादीले भनेर तिनै सहरका नेवारहरू उठेका छन्। त्यो राजालाई भक्तपुरमा र यो पाटनमा त्यसै स्वागत भयो होइन कि त्यत्रो जुलुसले होइन। त्यसलाई तिनै सहरका मिलेका छन् है। एक दुईवटा तिनीहरूको मिटिङमा त म पनि पुगेको छु है। अब म खासै अब नेवारी त्यति म आउँदैन है, तैपनि चाहिँ नि बोलाएको थिएँ, गएको छु।
हजुर हजुर।
अहिले के गरेको छ भने यिनीहरू पनि यहाँ चाहिँ नि अब यो व्यवस्थाले हुँदैन, यो त हाम्रो धर्म संस्कृति परम्परा सबै यिनले मार्न लाए, मास्न लाए, सिधाउन लाए होइन, टोल टोलमा धर्म परिवर्तन हुन थाल्यो भनेर यहाँ धेरै अहिले आत्तिसकेका छन् है। त्यो त एउटा समूह हो, बाहिर पनि त्यस्तै अरू समुदायहरू पनि आत्तिया छन् है। त्यसले गर्दाखेरि यहाँ कस्तो भएको छ भनेदेखि यो हामी एकदम चाहिँ अस्थिर उसमा बसेका छौँ र त्यो अन्तर्राष्ट्रिय अस्थिरताले गर्दाखेरि के हुन्छ भने अमेरिकाले, भारतले, चिनले चाहे जस्तो मात्रै पनि यहाँ हुँदैन क्या।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
ल जय होस्।
Himal Online TV।